कुम्भ मेलाको सम्झना। सन् 2010 को फरवरी 17 देखि 19 तारिकसम्म बेंगलोरमा श्री रविशंकरजीको आर्ट अफ लिभिङ फाउन्डेसनको रजत जयन्तीको समारोहसँगै उनकै 50औं जन्मदिनको एक सम्मिलित उत्सव भव्य रूपले सम्पन्न भयो। यसमा अनेक राष्ट्रका राष्ट्राध्यक्ष, सरकार प्रमुख र भारतका मूर्धन्य व्यक्तिहरूको ठूलो उपस्थिति थियो। रामदेवजीदेखि आशारामजीसम्म, स्वर्ण मन्दिरका जत्थेदारदेखि अजमेर शरीफ र दिल्ली जामा मस्जिदका मुख्य इमामसम्म, यहुदी, इसाई र इस्लाम धर्मका विभिन्न देशका प्रमुखहरूका साथै भारतका विभिन्न मठ तथा आश्रमका प्रमुखहरू र आर्ट अफ लिभिङका 15 लाख साधकहरूको ठूलो कुम्भ मेला लागेको थियो। नेपालबाट पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द साथै म पनि विशेष आमन्त्रित थिएँ। नेपालबाट आर्ट अफ लिभिङका 350 साधक पनि समारोहमा उपस्थित थिए। श्री रविशंकरको जन्म 13 मई 1956मा तामिलनाडुको पापनाशम भन्ने ठाउँमा भएको थियो। उनी जन्मदा उनका ज्योतिष पिता आचार्य रत्नानन्दले उनको जन्मपत्रिका बनाई चारवटा ग्रहहरू उच्च स्थानमा रहेका देखेपछि यो बालक असाधारण हुन्छन् भन्ने भविष्यवाणी गरेका थिए। 19 वर्षको उमेरमा श्री रविशंकरलाई भारतवर्षमा वेद र विज्ञान सम्बन्धी प्रवचन दिन महर्षि महेश योगीले आमन्त्रण गरे, तर महेश योगीसँगको सहकार्य धेरै दिन चलेन। सन् 1982मा श्री रविशंकरले कर्नाटकको सिमोगा भन्ने ठाउँमा 10 दिनको गहन मौन साधनामा बसेर सुदर्शन क्रिया नामक योग र प्राणायाममै आधारित साधना पद्धति विकसित गरे, जुन आज आर्ट अफ लिभिङको ध्यान विधिको रूपमा विख्यात भइरहेको छ। यस पद्धतिले 25 वर्षमा करिब 144 देशका 2 करोड व्यक्तिसम्म पुग्न सकेको छ भन्ने उनीहरूको तथ्याङ्क छ। बेंगलोरमा 3 दिनको त्यस समारोहको भव्यता र सुव्यवस्था देखेर प्रभावित नहुने सायदै कोही होला। त्यहाँ लगभग 5000 आर्ट अफ लिभिङका स्वयंसेवकहरूको सेवाभाव र आफ्नो गुरुप्रतिको पूर्ण समर्पण, विनम्रता र सौम्यताको प्रशंसा नगरिरहन सकिन्न। कर्नाटक राज्य सरकारले हृदय खोलेर महोत्सवलाई सफल पार्न गरेको सक्रिय सहयोग पनि प्रशंसनीय छ। राज्य परिवहनले 10,000 बस आगन्तुकहरूका आवत जावतका लागि पूरा समारोहभरि पूर्ण समर्पित गरेको थियो। आइतबार बाहेक अरू 2 दिन सार्वजनिक बिदाको घोषणा गरेको थियो। सबै सरकारी स्कुल, होस्टल र कार्यालयहरूमा आगन्तुकहरूलाई बस्नका लागि निशुल्क व्यवस्था मिलाइएको थियो। भारतीय रेलवेले हरेक ठूला सहरबाट बेंगलोरका लागि विशेष रेल सेवा सञ्चालन गरेको थियो, जसमा 50% भाडामा छुट दिइएको थियो। केन्द्रीय र राज्य सरकारले उदार भई गरेको आर्थिक तथा साधन स्रोतको सहयोगले नै यस्तो विशाल समारोह सफल भएको हो। समारोहमा नाम कमाएका अनेक सन्त र राजनीतिज्ञहरूले प्रवचन दिए, तर मेरो हृदयलाई आन्दोलित गर्यो भारतका प्रख्यात वैज्ञानिक तथा राष्ट्रपति एपीजे अब्दुल कलामको हृदयस्पर्शी प्रवचनले। अन्य कुनै महात्माको प्रवचनले आँखा रसाएनन्, तर जब कलाम बोल्न थाले मेरो हृदय पग्लेर आँखाबाट आँसु बग्न थाल्यो। यस्तो मलाई बुद्ध पुरुषहरूको प्रवचन सुन्दा र पढ्दा मात्र हुन्छ। उनका प्रत्येक शब्द उनको हृदयको गहिराई र इमान्दारीबाट उठिरहेका थिए। उनी मलाई पूर्ण प्रामाणिक र मञ्चमा आसीन सबै सन्तभन्दा महासन्त लागे। यस वर्ष नोबेल पुरस्कारका लागि श्री रविशंकरको नाम अनेक गण्यमान्य व्यक्तिहरूले सिफारिस गरेका छन्। मैले सुनेअनुसार उनको नाम यस पुरस्कारका लागि अन्तिम छनौटमा परेको छ र यस आध्यात्मिक जाम्बोरी पछि पाउने सम्भावना अझ बढेको छ। हुन त नोबेल पुरस्कार प्राप्त गर्नु कुनै पनि आध्यात्मिक गुरुका लागि महत्त्वपूर्ण होइन। ओशोले भन्नुभएको छ, यो संसारमा जिससलाई पनि सुलीमा झुन्ड्याइन्छ, तर मदर टेरेसालाई चाहिँ नोबेल पुरस्कार दिइन्छ। Martin Luther King Junior, Nelson Mandela र दलाई लामा तीनैजनाले नै आफ्नो प्रेरणाको स्रोत र आध्यात्मिक गुरु महात्मा गान्धीलाई मानेका छन्। यिनीहरूले नोबेल पुरस्कार पाए, तर गान्धीलाई शान्तिका लागि नोबेल पुरस्कार नदिएकोमा गान्धीको प्रतिष्ठा त घटेन, तर नोबेल पुरस्कारले नै आफ्नो उचाइ आफै घटाएको छ। त्यस्तै ओशोको भनाइ छ, अरविन्दको महाकाव्य सावित्रीले नोबेल पुरस्कार नपाएकोमा सावित्रीको गुणवत्ता कम होइन, बरु नोबेल समितिमा सावित्रीलाई बुझ्न सक्ने प्रतिभा भएका व्यक्ति नै नभएकाले हो। त्यस्तै सन् 1957मा ग्रीक उपन्यासकार कजानजाकिसलाई नोबेल पुरस्कार नदिइनुमा पनि पर्दा पछाडि इसाई धर्मगुरुहरूले चलाएको फोहोरी खेल नै थियो। उनको साटो सो पुरस्कार पाएका अल्बर्ट कामुले त्यतिबेला आफ्नो भाषणमै भनेका थिए, यसका लागि म भन्दा कैयौँ गुणा बढी लायक कजानजाकिस नै हुन्। श्री रविशंकरका केही विशेषता छन् जसले विगत 10 वर्षमा उनलाई यस युगको अति लोकप्रिय गुरु बनाएको छ। उनले बिहानको समय साधनालाई, दिउँसो सेवालाई र साँझ सत्संगका लागि निर्धारित गरी साधना, सेवा र सत्संगको सुन्दर त्रिवेणी बनाएका छन्। उनको संगठनले भारतका 25,000 गाउँमा वृक्षारोपण, स्वास्थ्य, अर्ग्यानिक फार्मिङ र मद्यपान निषेधका अनेक प्रशंसनीय कार्यक्रमहरू सञ्चालन गरेको छ। जेलका कैदीहरूका लागि प्रिजन स्मार्ट जस्ता लोक कल्याणकारी कार्यक्रम थालनी पनि गरेको छ। त्यसैले श्री रविशंकरले नोबेल पुरस्कार पाउन् या नपाउन्, उनमा रहेको मानवीय गुण, सरलता र सबै धर्महरू तथा गुरुलाई एकै मञ्चमा भेला गर्न सक्ने अद्भुत साङ्गठनिक क्षमता र ध्यानप्रति उत्सुकता जगाई विपरीत विचारधाराका मूर्धन्य राजनीतिज्ञहरूलाई एकै मञ्चमा ल्याउन सक्ने खुबीले उनको प्रसिद्धिमा वृद्धि हुनेछ।